सबैमा नमस्कार, जय खापर देवता। खापर जगन्नाथ पुनर्निर्माणका निमित्त अहिले हामी भारतको जम्मू राज्यमा रहेका छौँ। तपाई यो भिडियोको पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ, हाम्रा छान्नाका विभिन्न गाउँबाट, विभिन्न ठाउँबाट हाम्रा दाजुभाइहरू खापर जगन्नाथलाई फेरि पुनर्निर्माणका निमित्त हामी उपस्थित हुनुपर्छ, हाम्रो पनि दायित्व छ, हाम्रो पनि जिम्मेवारी छ भन्ने बोधका साथ यहाँ उपस्थित हुनुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद। खापर जगन्नाथ हाम्रो एउटा शक्ति केन्द्र, हाम्रो एउटा आस्थाको केन्द्र, हाम्रो एउटा वैभव शक्तिपीठका रूपमा हामीले फेरि खापर जगन्नाथलाई विश्व सामु चिनाउनु पर्छ, विश्वमाझ उपस्थित गर्नुपर्छ भन्ने ध्येयका साथ अहिले हाम्रो खापर जगन्नाथ पुनर्निर्माण महाअभियान हाम्रो इन्डियाबाट सुरु भएको छ। त्यसै गरेर नेपालका पनि विभिन्न ठाउँमा, छान्नामा, काठमाडौँमा, धनगढी, महेन्द्रनगर, हरेक ठाउँमा हामी जानेछौँ। खापर जगन्नाथलाई आफ्नो योगदान को कोले दिनुहुन्छ भन्ने सन्दर्भमा। यसै गरेर अहिले हामीसँग 20 जति, 18-20 जति यहाँ रसिद ठेलीहरू रहेका छन्। कृपया सबैले यहाँ आफ्नो गक्ष क्षमता, आफ्नो शक्ति, आफ्नो कार्य क्षमता, आफ्नो योगदान अनुसार आफ्नो सहयोग सहयोग दिनुभएको छ। यसका लागि धेरै धेरै धन्यवाद। म यहाँ नाम वाचन गर्न गइरहेको छु, कृपया सबैले आफ्नो रसिद अनुसारको राशि कृपया रेडी पारेर हातमा लिइराख्नु होला भन्न चाहन्छु। र रसिद हस्तान्तरणका लागि पुजारी बालाई अनुरोध गर्न चाहन्छु। म क्रमसँग हाम्रो सिरियल नम्बर क्रमसँग म अगाडि बढ्न चाहन्छु। खापर जगन्नाथ पुनर्निर्माणका निमित्त खप्तर छान्ना गाउँपालिका वडा नम्बर 7 गाउँका छानाबाट ईश्वर थापाज्यूले नेपाली 2400 योगदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खापर जगन्नाथले उहाँको घर परिवारमा सुख, शान्ति, समृद्धि, वैभव, ऐश्वर्य सम्पूर्ण कुराहरूले रक्षा गरून् भनेर हामी प्रार्थना पनि गर्न चाहन्छु। र तपाईँले यो योगदान गरेको रकमले खापर जगन्नाथको पुनर्निर्माणका निमित्त केही इँटा थपियोस् भन्ने हामीले विचार लिएका छौँ र यो रसिद हस्तान्तरण गरिदिनु हुन र ईश्वर थापाजी अगाडि आएर यो ईश्वरी बहिनीलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। श्री खापर कल्याण गरून्, सदा साथ दिउन् है। खापर जगन्नाथको धरोहर पुनः स्थापनाको लागि एक एक इँटा थप्नु भएको धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यसै गरेर खापर जगन्नाथ पुनर्निर्माणका निमित्त खप्तर छान्ना गाउँपालिका वडा नम्बर 7 पाटागाउँ स्थित जनक थापाज्यूबाट नेपाली 2012 योगदान भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। कृपया यो रसिद हस्तान्तरण गरिदिनु हुन पुजारी बालाई हार्दिक अनुरोध गर्न। उतातिर फर्किनु त क्यामेरातिर, हो, यसो यताउति घुमाउनु होला, सबैतिर घुमाउने। धन्यवाद। खापर जगन्नाथ पुनर्निर्माणकै निमित्त आफ्नो इच्छा शक्ति व्यक्त गरेर खापर जगन्नाथ पुनर्निर्माणका हेतु मेरो पनि योगदान छ भन्ने ध्येयले मनसायले सुरेन्द्र बहादुर रोकायज्यू गडराय 7 बास्कुटियाबाट 3360 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
श्री खापर जगन्नाथले सदा कल्याण गरून्, सदा रक्षा गरून्, सदा साथ दिउन्। यो आर्थिक सहयोग गर्नुभएको धेरै धेरै धन्यवाद। हाम्रो जीर्णोद्धार पुनः स्थापनाका लागि सहयोग धेरै धेरै धन्यवाद। लाखौँ लाख धन्यवाद।
धन्यवाद। यसै गरेर रसिदकै क्रममा खप्तर छान्ना गाउँपालिका वडा नम्बर 7 पाटा गाउँ ज्ञानबहादुर थापाज्यूबाट 2121 रुपियाँ योगदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया यो रसिद हस्तान्तरण गरिदिनु हुन पुजारी बालाई हार्दिक अनुरोध गर्न चाहे। खापर जगन्नाथ पुनर्निर्माणका निमित्त आफ्नो योगदान, क्षमता, गक्ष, आफ्नो इच्छा शक्ति अनुसार यहाँ दाजुभाइहरूले आफ्नो तरिकाले चाहिँ सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ, एकदमै राम्रो कर्म। हामी यो खापर जगन्नाथलाई नयाँ ढङ्गबाट
कल्याण गरून्, धन्यवाद।
परिष्कृत गरेर अगाडि बढ्नेछु भन्ने ध्येयले विदेशमा आफ्नो कर्म गरेर पनि, आफ्नो श्रम गरेर पनि, आफ्नो केही सानोतिनो व्यवसाय गरेर पनि खापर जगन्नाथलाई फेरि उठाउनुपर्छ। हाम्रो शक्ति केन्द्र, हाम्रो एउटा खापर जगन्नाथको मठलाई फेरि जगाउनुपर्छ भन्ने उद्देश्यका साथ सबै हामी अगाडि बढिरहेका छौँ। रसिदकै क्रममा खप्तर छान्ना गाउँपालिका वडा नम्बर 7 बास्कुटियाबाट धनराज चौहानज्यूले 3360 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
कल्याण गरून्, रक्षा गरून्, सदा साथ दिउन्, धन्यवाद।
कति नम्बर सिरियल हो यो? सिरियल ल ठिक छ, हस्, धन्यवाद। यसै गरेर खप्तर छान्ना गाउँपालिका वडा नम्बर 7 किमरुखबाट 818 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया रसिद लिइदिनु होला।
25।
ए नाम भने होइन त, एस देवी रोकाया, एस देवी रोकाया ऐसु हो, ऐसु देवी रोकाया 3200। ल हस्, धन्यवाद।
श्री खापजना कल्याण गरौँ, सदा रक्षा गरौँ हजुर है, सदा साथ हौँ। आर्थिक सहयोग धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यसै गरेर खप्तर छाना गाउँपालिका वडा नम्बर 7 गाउँका छानाबाट ज्ञानबहादुर थापाज्यूबाट 1952 रुपियाँ योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
कल्याण गरौँ है, सदा रक्षा गरौँ।
धन्यवाद। त्यसै गरेर खप्तर छाना गाउँपालिका वडा नम्बर 7 पाटा गाउँ स्थित सुरेश थापाज्यूबाट 5100 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यो रसिद उहाँले
श्री खापजना कल्याण है,
समातेर देखाउनुहोस् उता।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। सोही क्रममा खप्तर छाना गाउँपालिका वडा नम्बर 7 गडराय गाउँका छानाबाट जगत खड्काज्यूबाट 1856 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद योगदान के अरे व्यक्त गर्न चाहन्छौँ। कृपया रसिद लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
श्री खापजना कल्याण गरौँ है, सदा रक्षा गरौँ, सदा साथ आर्थिक सहयोग धेरै धेरै धन्यवाद।
उता हेर्नु क्यामेरामा। सोही क्रममा खप्तर छाना गाउँपालिका वडा नम्बर 7 किमरोकबाट गोपाल रोकायाज्यूबाट 1855 योगदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। भाइले खिचिदियो है, जाऊ त, जाऊ।
श्री खापजना कल्याण गरौँ।
अनि तपाईँको पनि आउनु पर्यो। ए ल ल ल। यसै क्रममा खप्तर छाना गाउँपालिका वडा नम्बर 7 पाटा गाउँ स्थित धनबहादुर थापाज्यूबाट 1855 योगदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। ए भारू हो, यो मिस्टेक भयो क्या हो? ल ल फेरि भनिदिउँ ल, पज गर्नु त। यो आयो। र यसै गरेर धनबहादुर थापाज्यू गडराय 7 पाटा गाउँबाट 1856 योगदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। सोही क्रममा खप्तर छाना गाउँपालिका वडा नम्बर 6 बयाना पाटदेवलबाट भेषराज थापाज्यूबाट 3200 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कृपया क्यामेरातिर फर्किदिनु होला। सोही क्रममा खप्तर छाना गाउँपालिका वडा नम्बर 7 गडरायबाट शङ्कर खड्काज्यूले 1760 नेपाली योगदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
आर्थिक सहयोग धेरै धेरै धन्यवाद।
खप्तर छाना अन्य अर्को खप्तर छाना गाउँपालिका वडा नम्बर 7 पाटा गाउँबाट विजय थापाज्यूबाट 2121 योगदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
2121
हस्, धन्यवाद। रसिद हस्तान्तरण गरिदिनु हुन।
2100 भने कति हुन्छ? 10को 16 होइन, 3को 480, 16 र 480 20, 2020।
सोध्नु
हजुर
2121 रुपियाँ 60 पैसा।
60 पैसा भयो। पैसाको हिसाब आइरहेको छ यहाँ हो।
पैसा
ल यसै गरेर खप्तर छाना गाउँपालिका रसिद हस्तान्तरण गर्नु। ल रसिद।
आर्थिक सहयोग धेरै धेरै धन्यवाद है।
यसै गरेर खप्तर छाना गाउँपालिका वडा नम्बर 7 गाउँका छानाबाट विनोद थापाज्यूबाट 2400 योगदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
यसै गरेर खप्तर छाना गाउँपालिका वडा नम्बर 7 गाउँका छानाबाट गोपिन्द्र थापाज्यूबाट 2400 योगदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
कल्याण गरौँ है, धन्यवाद।
यसै गरेर भानु खड्काज्यू पाटादेवल 6 खुडीखेल्लाबाट 1920 योगदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद। ल
1200 भारू।
आइयो 1200 भयो।
ल त्यो छोडिदिनु क्यामेरा अहिले फोन।
5, 9, 10, 11, 12 ठिक छ नि। ल धेरै धेरै धन्यवाद।
र अन्तमा हामीसँग अन्तिम रसी रहेको छ। अन्तिममा चाहिँ महादेव रोकायाज्यू गढराय 7 किमरुखबाट 3200 योगदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र यो रसिद हाम्रा क्यामेराम्यान पनि हुनुहुन्छ। अब क्यामेराम्यान सिफ्ट गरेर त्यसैमा कन्टिन्यू गरेर महादेवजीलाई यहाँ बोलाई यो रसिद हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ठिक छ, अहिले गर्नु।
आफ्ना मन्तव्य पनि
ल एकैछिन है।
सबैले
अध्यक्ष हुन्।
ल
केही छैन, म त सधैँ प्रयासैमा छु, सबैलाई सहयोग गरिदिनु होला, आर्थिक सहयोग भनौँ, अब भौतिक सहयोग जे भए पनि यिनीहरू आएका छन् राति नै, यिनीहरू अब आउँदाखेरि कति दुःख हुन्छ, कति कष्ट हुन्छ होइन।
यसो घुमाऊ क्यामेरा, क्यामेरा घुमाऊ।
खाएको छौँ अहिलेसम्म खाना पीना केही चाहियो भने हामीले भएका छैन, भएकै छन् भनौँ होइन। अब जहाँ जहाँ जान्छन् यिनीहरूको अब आर्थिक भौतिक रूपमा सहयोग गरिदिनु होला सबैले भन्न चाहन्छु। अब हाम्रो तर्फबाट अब सक्दो सहयोग सबैले नछुटेरै गरिदिनु होला र जस्तो मन्दिर बनाउनु छ अब आजसम्म त भनौँ अब जे पुर्खाहरूले गरेको थियो त्यो पुर्खालाई चाहिँ यथावत राखिदिएर हामी पुनर्निर्माण नयाँ ढङ्गले नयाँ युगले गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। हजुरले
धन्यवाद। खापर जगन्नाथको यो मन्दिर पुनर्निर्माणका निमित्त हामी यहाँ एकजुट भएर भारतको यो जम्मू राज्यको एउटा सहरमा छौँ। सबै दाजुभाइहरूले उत्साहितपूर्वक आफ्नो गक्ष्य क्षमता हाँसेर खुसी भएर चाहिँ आफ्नो भेटी चन्दा सहयोग योगदान दिनुभएको छ। यसका लागि धेरै धेरै धन्यवाद। हामीलाई विश्वास छ तपाईँहरूको यो सङ्कल्प, विचार, भावना, उद्देश्य अनुरूपको हामी त्यो बाटोमा लागेर खापर जगन्नाथलाई फेरि उठाएर एउटा शक्ति केन्द्र, हाम्रो देव केन्द्र बनाउनेछु भन्ने हामीले विश्वास लिएका छौँ र त्यो प्रतिबद्धता पनि गर्न चाहन्छौँ तपाईँहरूमाझ। त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी चाहिँ यता एउटा ठेली पनि छोड्नेछु। बाँकी रहेका दाजुभाइहरू, यो एरियामा बाँकी रहेका दाजुभाइहरूले कृपया यहाँ महादेवजी, त्यसै गरेर हाम्रो अरू दाजुभाइहरूलाई, यतातिरका दाजुभाइहरूलाई सम्पर्क गरेर बाँकी रहेको आफ्नो रसिद योगदानहरू दिनुहुनेछ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। यति हो त?
यति हो एकदम।
ल सबैले भनौँ जय खापरदेव। हस्, धन्यवाद।